स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा प्रचार गरिएको एकातिर धार्मिक स्थलबाट भ्रमण सुरु भएको छ, त्यो तीर्थयात्रा हो कि राजकीय भ्रमण हो भन्ने प्रश्न छ। अर्कातिर हामी आफैले राजकीय भ्रमण भनेर नामाकरण गरिरहेका छौँ, त्यसका सन्दर्भमा थुप्रै प्रश्नहरू छन्। सँगसँगै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नागरिक स्तरबाट गरिने भनिएको तीन तीन ठाउँ गरिने भनेर नागरिक अभिनन्दनका कार्यक्रमहरू राखिएको छ। जनकपुर, काठमाडौँ र मुक्तिनाथ तीन ठाउँमा। यतिसम्म कि मुक्तिनाथको मन्दिर प्रवेश गर्दा समेत भारतीय प्रधानमन्त्रीका लागि रातो कार्पेट बिछ्याएर स्वागत गरिँदैछ। त्यो कूटनीतिक भ्रमणका लागि मुक्तिनाथका भगवानसँगको भेटमा पनि कूटनीतिक भेटकै लागि पो जाने हो कि जस्ता खालका झलकहरू आइरहेका छन्। यस कारणले गर्दाखेरि नागरिक स्थानमा प्रश्नहरू उठिरहेका छन्। केही नागरिकहरूले यस्ता खालका प्रश्न राख्नुपर्छ भनेर आफ्ना धारणाहरू पनि सार्वजनिक गरेका छन्। त्यसको खण्डन गर्ने र त्यसको पक्ष र विपक्षमा सामाजिक सञ्जालमा पनि पर्याप्त बहस भइरहेका छन्। यही बहसलाई आज हामीले स्टुडियोसम्म ल्याएका छौँ। स्टुडियोमा आज हाम्रो अतिथिहरू हुनुहुन्छ केशव पाण्डे, जो नेकपा एमालेबाट प्रदेश नम्बर 3 मा प्रतिनिधित्व गर्ने सांसद हुनुहुन्छ। त्यसै गरी ओम प्रकाश अर्याल, जो सामाजिक अभियन्ता र अधिवक्ता पनि हुनुहुन्छ र उहाँ एउटा पार्टीसँग पनि आबद्ध हुनुहुन्छ, विवेकशील साझा पार्टी। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
नागरिकको साइटबाट विवेकशील साझा पार्टीले कतिपय अभियानहरू पनि चलाउने गर्छ। अहिले विवेकशील साझा भन्दा पनि त्योसँग जोडिएका केही मान्छे त छन्, तर नागरिक स्तरबाट एउटा आवाज उठेको छ, मोदी भ्रमणका क्रममा उठाउनु पर्ने कुराहरू यी हुन् र अभिनन्दन होइन, उहाँलाई माफी माग्न लगाउनुपर्छ र प्रश्नहरू गर्नुपर्छ उहाँबाट हिजो त्रुटि भएको हो कि होइन भनेर। यसमा विवेकशील साझा पार्टी चाहिँ चुकेको हो?
मलाई पार्टीको तर्फबाट चाहिँ बोल्न नलगाउनु अहिले।
हजुर,
म चाहिँ नागरिकको हिसाबले, कानुनी पृष्ठभूमि भएको नागरिकको हिसाबले अहिले आफ्नो धारणा राख्छु। खास गरेर मोदीले जुन मोदीको सरकारले अमानवीय नाकाबन्दी लगायो, कस्तो अवस्थामा भने हामी चाहिँ भूकम्पले थिलो थिलो भएको अवस्थामा, त्यो भनेको युद्ध नै छेड्या हो वास्तवमा। नेपाल शक्तिशाली राष्ट्र हुन्थ्यो भने नेपालले काउन्टर मेजर्स, जवाफी कारवाही गर्न सक्थ्यो त्यतिखेर। त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय कानुनको भाषामा भन्दाखेरि, म अन्तर्राष्ट्रिय कानुन पढेकै विद्यार्थी हुँ, म अध्ययन पनि गर्छु त्यसमा, तर अब त्यसमा धेरै प्र्याक्टिस गर्ने नेपालमा खास ठाउँ नभएको हुनाले, तर सो अध्ययन मेरो अहिले पनि छ, अहिले पनि म अपडेट छु म।
ठाउँ छैन, इस्युहरू आउँदैनन्, यस्तै बहसका लागि सीमित हुन्छन्, होइन?
त्यसलाई चाहिँ अप्रत्यक्ष आक्रमण भनिन्छ। त्यसलाई प्रत्यक्ष आक्रमण भनेको मिलिट्री इन्टरभेन्सनको कुराहरू हुन्छ है, सैन्य हस्तक्षेपको कुरा हुन्छ। त्यतिखेर सैन्य हस्तक्षेप त भएन, तर चाहिँ त्यहाँ इन्फिल्ट्रेसन पनि भयो र त्यो इन्फिल्ट्रेसन गरेर पछाडिबाट सहयोग गर्ने काम पनि भयो। अब ट्रेड इम्बार्गो त अगाडि देखिने कुरा भइहाल्यो होइन, व्यापारिक हिसाबले नाकाबन्दी लाउने कुरा त भइ नै हाल्यो। र त्यो कस्तो बेलामा भने नेपाल चाहिँ भूकम्पले थिलो थिलो भएको बेलामा एउटा औषधि पनि आउन पाएन। र त्यसमा कस्तो
अझ अन्तर्राष्ट्रिय कानुनले त त्यसलाई मानवता विरुद्धको अपराधका रूपमा स्वीकार गर्छ, होइन?
अपराध मान्छ, त्यो युद्ध अपराध, मानवता विरुद्धको अपराध, सबै त्यसका इलिमेन्टहरू आउँछन्। युद्ध घोषणा गरेर गरियो भने युद्ध अपराध हुन्छ, होइन भने शान्ति कालमा गरिएको छ भने मानवता विरुद्धको अपराध हुन्छ त्यो।
अपराध हो, त्यो चाहिँ युद्ध घोषणा नगरेको हुनाले।
र त्यहाँभित्र फेरि के छ भने त्यो एउटा चाहिँ एउटा समुदाय विशेषको पक्षमा उभिने काम भएको छ भनेपछि त्यो साम्प्रदायिक पनि हो है। त्यसकारणले यो जे उहाँले गर्नुभयो त्यो गरे बापत चाहिँ नरेन्द्र मोदी नेपालमा दण्डित हुनुपर्ने हो कि त उहाँले करेक्सन पनि गर्न पाउनुहुन्छ होइन, गल्ती गरेपछि करेक्सन पनि गर्न पाइन्छ होइन, क्षमा माग्न पाइन्छ, क्षमा मागेपछि सम्बन्ध सुधार हुन्छ, अगाडि बढ्छ, एउटा चाहिँ मैत्रीपूर्ण सम्बन्ध अगाडि बढ्छ। तर त्यो कुरालाई आफूले चाहिँ रियलाइज नगरिकन, त्यसमा एउटा क्षमा भाव प्रकट नगरिकन अहिले चाहिँ जुन यो गरिँदैछ, अहिले यसरी चाहिँ welcome गर्न खोजिया छ कि यो welcome वास्तवमा एउटा पाखण्ड मात्रै हो। नेपाली जनताले नचाहेको, नेपाली नागरिकले नचाहेको काम सरकारले गर्नु हुँदैन।
त्यसलाई यसरी बुझ्न सकिँदैन। हिजो भारतले नाकाबन्दी गरेर नेपालमा जे चाहेको थियो त्यो गर्नका लागि नेपालका नागरिक पनि नेपालको सरकार पनि तयार भयो र अब सुरुवात भयो। त्यसकारण उनीहरू माफी माग्ने गरी होइन, उनीहरूले आफूले गरेको कामको औचित्य पुष्टि गर्ने गरी आउँदैछ। त्यसरी बुझ्न सकिँदैन।
अब यो मेरो आफ्नो ढङ्गले हेर्दाखेरि उनीहरूले केही त रियलाइज गरेकै छ, त्यो देखिन्छ होइन, तर रियलाइज गर्दा गर्दै पनि नेपालमा यसरी इङ्गेज हुन खोज्दैछ कि नेपालमा हाम्रो प्रभुत्व छ भन्ने किसिमले चाहिँ अहिले प्रस्तुत हुन खोजिँदैछ। नेपाल भनेको हाम्रो प्रभाव क्षेत्र हो। अरू देश र इन्डिया चाहिँ नेपालको सम्बन्धमा इन्डिया चाहिँ फरक हो, विशेष हो भन्ने कुराहरू छ। जबकि नेपालले चाहिँ सार्वभौमिक समानताको आधारमा सबै मित्र राष्ट्रहरूसँग बराबरीको सम्बन्ध राख्नुपर्छ। किन भन्दा भारतका त विभिन्न कतिपय मित्र राष्ट्र छन्, कतिपय शत्रु राष्ट्रहरू छन् होइन। तर भारतसँग हामी स्वतः चाहिँ एकदम विशेष सम्बन्ध देखाउँदाखेरि भोलि चाहिँ भारतका अरू शत्रु राष्ट्रहरूसँगको नेपालको सम्बन्ध कस्तो हुने होइन। फेरि मोदीजी भनेको के हो भने मोदीजी प्रधानमन्त्री मात्रै होइन, उहाँ त एउटा पार्टीको नेता पनि हो। त्यो पनि पार्टी फेरि कस्तो पार्टी छ भने उहाँहरू बढी चाहिँ साम्प्रदायिकतामा विश्वास गर्नुहुन्छ होइन, जो चाहिँ अहिलेको युगको लागि सबभन्दा ठुलो चुनौती हो। साम्प्रदायिक हिसाबले राजनीति गर्नु भनेको ठुलो चुनौती हो। हामी त्योभन्दा माथि उठ्नुपर्छ होइन। धार्मिक कुराहरू पनि ठिक छ, धर्मका दुईटा पाटा छन्, एउटा चाहिँ आध्यात्मिक पाटो छ, स्पिरिचुअलिटी छ, अर्को भनेको साम्प्रदायिकता छ। तर उहाँहरू कसको चाहिँ बढी प्रवर्धन गर्नुहुन्छ भने उहाँ आबद्ध भएको पार्टी त्यो साम्प्रदायिकताको बढी प्रवर्धन गर्नुहुन्छ। त्यो धर्मभित्र रहेको साम्प्रदायिकताको चाहिँ उहाँहरू त्यसको नेता हो, त्यसको नेतृत्वकर्ता हो। जबकि त्यो धर्मभित्र रहेको राम्रो कुरा, हिन्दुत्वभित्र रहेको यति राम्रो कुराहरू छ होइन, सबै मिलेर बसौँ, यो चाहिँ वसुधैव कुटुम्बकम भन्ने जस्तो यस्ता फिलोसफीहरू छन् त्यहाँ, यति मानवतावादी फिलोसफी छन् जसले संसारमा भएका सबै प्राणीलाई बराबर देख्न सक्छ होइन।
कुटुम्बकम
तर उहाँहरूले त्यो चाहिँ त्यहाँभित्र रहेको यो चाहिँ सकारात्मक पक्षलाई भन्दा पनि साम्प्रदायिकतालाई, यसलाई चाहिँ हिन्दू यस्तो
र त्यसको प्रभाव चाहिँ नेपालमा पनि छोड्न खोजिराख्नु भएको।
हो त्यो, त्यस कारणले त्यो जसरी अहिले प्रस्तुत भइँदैछ यसले भारतलाई पनि हित गर्दैन होइन। फेरि उहाँले चाहिँ भारतमा हुँदै गरेको इलेक्सनलाई मध्यनजर गरेर यो गरिरहनु भएको छ भनेपछि अब त्यहाँको इलेक्सनको लागि चाहिँ यहाँ आएर चाहिँ यो गर्नुको मतलब के हो? यो यसरी चाहिँ अर्काको देशमा आएर त्यहाँको इलेक्सनको लागि गरिन्छ भनेदेखि यो कुरा नेपालको सरकारले, नागरिकले त बुझे, तर नेपालको सरकारले किन बुझ्दैन?
अब केशवजीसँग आउँछु म। तपाईँ केपी शर्मा ओली नेकपा एमालेको परराष्ट्र विभाग प्रमुख हुँदाखेरि तपाईँ त्यहीँ बसेर त्यो विभागमा बसेर काम पनि गर्नुभएको व्यक्ति। अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि तपाईँ प्रदेश नम्बर 3 को सांसद पनि हुनुहुन्छ। यो उहाँले भने जस्तो भारतले प्रभाव क्षेत्र बनाउन खोजेको थियो, त्यसलाई नेपाल सरकारले सहयोग गरिरहेको हो,
त्यसलाई हामीले त्यसरी बुझ्नु हुँदैन।
कसरी बुझौँ?
हामीले के बुझ्नु पर्यो भने हाम्रो नेपालको जुन भौगोलिक परिवेश छ त्यो दुईटा राष्ट्रले घेरेको छ, भूराजनीतिक अवस्था भारत र चीन।
भूराजनीतिक अवस्था।
यदि नघेरेकै भए पनि हामीले हाम्रो देशको सन्दर्भमा हाम्रो आफ्नो स्वार्थ के हो पुरा गर्नुपर्ने, त्यसको आधारमा रहेर उहाँहरूसँग सम्बन्ध विकास गर्ने हो। अहिले भारतीय प्रधानमन्त्री नेपाल भ्रमणमा आउँदै हुनुहुन्छ, उहाँहरूले के सोच्नु भएको छ त्यो उहाँको ठाउँमा होला, त्यो हामीले यसो सोच्नुभएको छ भनेर भनिदिने कुरो होइन। तर हामीले के सोच्नुपर्छ भन्दा त्यो हाम्रो स्वार्थमा कसरी उपयोग गर्ने, हाम्रो राष्ट्रको हितमा कसरी उपयोग गर्ने, हामीले सोच्ने बाटो त्यो हो भन्ने मलाई लाग्छ।
अनि त्यो स्वार्थमा, हाम्रो स्वार्थमा भारतीय प्रधानमन्त्री मोदीलाई लट्ठ पार्नका लागि हो तीन तीन ठाउँमा नागरिक अभिनन्दन चाहिँ।
होइन होइन होइन, त्यस्तो होइन, त्यसलाई त्यसो सोच्नु होइन। नागरिक अभिनन्दन, साँचो हस्तान्तरण भन्ने जुन कुरो छ नि, त्यो मात्र के हो भने नि, साँचो दिने भनेको हाम्रो ढुकुटीको साँचो दिने होइन, तपाईँलाई स्वागत छ भन्ने हो। तपाईँलाई हाम्रो ठाउँमा, हाम्रो नगरमा, हाम्रो गाउँमा अथवा कहाँ तपाईँलाई स्वागत छ, तपाईँ आउनुहोस् भन्ने हो। नागरिक अभिनन्दन त्यही हो, तपाईँ आउनुभएको छ छिमेकी।
त्यो साँचो चाहिँ तपाईँ आफै खोल्नुहोस् भनेको होला होइन?
होइन होइन होइन, यसको त्यो ढङ्गले बुझ्नु होइन हामीले।
कसरी त अलि बुझिने, नागरिक स्तरमा पनि बुझिने गरी बताइदिनु न।
होइन, त्यसलाई मैले बताइदिउँ, हामीले जे भन्छौँ नि त्यो चाहिँ के हो भन्दा तपाईँले खोल्नुहोस् भन्ने होइन, तपाईँलाई यहाँ स्वागत छ है, ढोका खुला छ, तपाईँ आउनुहोस्।
खुल्ला छ भने त साँचो किन चाहियो?
ओइ तपाईँ के भने तपाईँ नो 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 नो, त्यो त्यस्तो हुँदैन।
welcome गर्ने टिम भए पुगिहाल्यो नि।
त्यसको मान्यता के हो, त्यसको अर्थ के हो भन्दा तपाईँलाई हामी हृदय स्वागत गर्न चाहन्छौँ, तपाईँ यहाँ आउनुहोस्, हामी तपाईँसँग छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ, हाम्रा दुईटा द्विपक्षीय एजेन्डा बारेमा कुराकानी गर्न चाहन्छौँ, हामी सबै खुला छौँ, यो खुला छौँ भन्ने अर्थमा हो। त्यसलाई त्यो बुझ्नु, त्यसरी बुझ्नुपर्छ। र यो चाहिँ सबै कुरा सुम्पियो, जिम्मा दियो, भन्ने अर्थमा होइन, तर हामी दुईटा पक्ष छौँ। तपाईँ हामीले स्वागत गरेका छौँ, तपाईँलाई आमन्त्रण गरेका छौँ। एउटा आमन्त्रित पाहुनासँग बसेर हामी खुला छलफल गर्न चाहन्छौँ, हाम्रो यहाँको बारेमा, उहाँको बारेमा होइन, त्यो गर्न चाहन्छौँ र छलफल गरौँ भन्ने अर्थमा हामी जुन खुला बहस भन्छौँ नि, हो बहस खुला गर्ने अर्थमा त्यो कुरा हो। र नागरिक अभिनन्दन भनेको चाहिँ के हो भन्दा, हामी तपाईँ आउनुभएको छ, हिजो कहाँ कहाँ के के भएका छन्, आज भोलि कहाँ के हुन्छन्, त्यो पनि आफ्नो छँदैछ। तर आज जो आइरहनु भएको छ र जे भइरहेको छ, तपाईँको आगमनलाई हामी स्वागत गर्छौँ।
होइन, यसरी भन्न मिल्छ? हिजो नाकाबन्दी हुँदाखेरि यहाँको सरकार पनि रुष्ट थियो, नागरिक पनि रुष्ट थिए। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणपछि, भारतले गरेको स्वागतपछि प्रधानमन्त्री नेपालको सरकार त त्यो कुरालाई बिर्सिनका लागि तयार भएकै छ। अब नागरिक स्तरबाट पनि बिर्स्यौँ है भनेर देखाउन खोज्यो।
त्यस्तो होइन, तपाईँलाई म के के उदाहरण दिन्छु। हिजो हाम्रो सिङ्गो विश्व बाइपोलर थियो, एउटा अमेरिकन ध्रुवतिर थियो, अर्को रसियन ध्रुवतिर थियो, होइन?
अर्को रसियन होइन
यो त्यो सकियो भनेर भने क्युबा तपाईँ 3 वर्ष 4 वर्ष अगाडिसम्म अमेरिकन नाकाबन्दीमा थियो। आज सबभन्दा पहिला अमेरिकनले त्यहाँ लगेर चाहिँ आफ्नो कूटनीतिक नियोग स्थापना गरेर सम्बन्ध सुधारेका छन्।
गर्यो।
मैले मात्र उदाहरण दिन खोजेको। त्यसैले यस्ता कुराहरू के हुन्छ भन्दा बेला मौकामा घटेका घटनाहरू त्यसलाई हामीले त्यो एजेन्डामा रहेर पक्ष विपक्षमा बोल्ने हो, तर सम्बन्ध त्यसैमा सधैँ गरिरहन्छ भन्ने कुरो होइन। जुन घटना घट्यो त्यसको विपक्षमा हामी बोल्यौँ, त्यो गर्नु त्यो गलत थियो, हामीलाई यस्तो गरेर पऱ्यो, तर सदैव यसो गरेकोले अब होइनस् भन्ने कुरो हुँदैन।
होइन, सम्बन्ध समस्या आउँदाखेरि मुखको तितो फाल्नु, आलोचना गर्नु मात्रै त समाधान त होइन। समाधानका लागि त हिजो केपी शर्मा ओलीले त्यति बेला प्रधानमन्त्री भएकै बेला पनि उठाएका कुरा र नेकपा एमालेको आम पार्टी पङ्क्तिले कार्यकर्ता तहसम्म उठाएको कुरा भनेको भारत र नेपाल दाई र भाइको सम्बन्ध होइन, दुईटैको आपसमा समान सम्बन्ध हो, दुवै सार्वभौम राष्ट्र हुन्। हिजोका सम्बन्धहरू के कस्ता थिए त्यसबाट आज प्रभावित हुनु हुँदैन। आजको सन्दर्भमा सम्बन्धलाई परिभाषित गर्नुपर्छ र यो समान स्तरमा अगाडि बढाउनुपर्छ, यही भनेको होइन त।
एकदम एकदम त्यही हो,
अनि अहिलेको यो अस्तिको एक महिना अगाडि 23 चैतदेखि 25 चैतसम्मको केपी शर्मा ओलीको भारत भ्रमण हाम्रा प्रधानमन्त्री र 28देखि 29सम्म भारतीय प्रधानमन्त्रीको हुन लागेको भ्रमण छ नि, यसले त्यही समानतालाई झल्काइराखेको छ।
एकदम त्यसमा तपाईँसँग म 100% सहमत छु। हामी दाइ भाइको सम्बन्ध होइन, समकक्षी सम्बन्ध हो। भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, आर्थिक उसको हिसाबले को कता तलमाथि होला, तर हामी समानताको सम्बन्ध नै हो। हाम्रो राष्ट्रिय स्वाधीनताको निम्ति, हाम्रो अखण्डताको निम्ति हामी कोहीसँग सम्झौता गर्न तयार छैनौँ र त्यो हुनु पनि हुँदैन। तर सँगसँगै के पनि हो भन्दा हामी दुई देश र दुईटा राष्ट्र प्रमुखको हैसियतले गर्ने भ्रमण त्यसलाई समानताका हिसाबले स्वागत गर्ने हिसाबले त्यो अनुपयुक्त होइन, त्यो उपयुक्त नै हुन्छ र गर्नु पनि पर्छ। सबै खालका चाहिँ सहमति, सम्झौता, आदान प्रदान, सहयोगका कामहरू गर्नु पनि पर्छ। र अहिले पनि के हो भन्दा प्रधानमन्त्री केपी ओली चैत 23 गतेदेखि जानुभयो,
जानु 28 गतेदेखि मोदी आउँदै हुनुहुन्छ।
मोदी आउँदै हुनुहुन्छ।
समानता भनेको यही हो होइन त।
होइन, मैले भनेको समानता के हो, तपाईँले के बुझ्नु पर्यो भन्दा हिजो केपी ओली जाँदाखेरि तँ चाहिँ भारतमा आइकन पक भनेर जानुभएको भए एउटा कुरा हुन्थ्यो होला। त्यहाँ भएका विषय छलफल जे जे भए, जे जे एजेन्डा त्यहाँ उठाइए, मलाई लाग्छ तपाईँकै यही टेलिभिजन मार्फत मैले त्यो बेला मैले बोलेको थिएँ, भनेको थिएँ, नेपालको इतिहासमा भारतसँग तपाईँहरूले गर्नुभएको यी यी कुराहरू पुरा गर्न सक्नु भएन, गर्नु भएन। तपाईँले यो यो गर्छु भन्नुभएको थियो, यो कामहरू भएनन्। यतिसम्म कि 1.5 किलोमिटर बाटो बनाउने कुरासम्म 20 वर्षसम्म भएन।
भन्ने कुरासम्म हाम्रो प्रधानमन्त्री केपी ओलीले उठाउनुभयो। त्यसकारण नेपाली जनताहरू तपाईँहरूप्रति आश्वस्त छैनन् है
भन्ने कुरा राखेर आउनु भएको थियो।
राख्नुभयो। आज पनि के भइरहेको छ भन्दा मैले आज भर्खर समाचार सुन्दै थिएँ होइन, ती विषय छलफल गर्ने कुराकानी भएका छन् भन्ने सुन्दैछु। अब भ्रमण गर्ने कुरा के हुन्छ भन्दा तपाईँलाई राजनीतिक, सांस्कृतिक, धार्मिक भन्नुभयो भने एउटा छिमेकी राष्ट्रको प्रधानमन्त्री उहाँले म चाहिँ धार्मिक र सांस्कृतिक भ्रमण गर्न चाहन्छु, के हामीले हुँदैन भन्ने
यहाँ हुँदैन भनेको होइन, उहाँले सांस्कृतिक भ्रमण गर्छु पनि भन्नुभयो। सांस्कृतिक भ्रमणै तीर्थस्थलबाटै सुरु गरेर तीर्थस्थलमै टुङ्ग्याउने गरी पनि भ्रमण तालिका पनि उहाँले पठाउनु भएको छ। तर हामी यहाँ राजकीय भन्दैछौँ, हामी चाहिँ भन्दैछौँ, उहाँ होइन।
होइन। यसमा जुन जुन विषयवस्तु जोडिएका छन् नि, चैत महिनामा केपी शर्मा ओली भारत जाँदाखेरि जुन विषयमा एउटा सहमति भएको छ त्यो विषयमा सम्झौता गर्ने लिखित मुख्य तिनवटा कुरा
त्यस कारणले गर्दाखेरि यो राजकीय पनि भयो होइन त।
त्यो पनि भयो।
अब म ओम प्रकाशजीसँग जान्छु। उहाँले समान स्तरको बनाउनका लागि भनेर गरेका भ्रमणका जुन कुराहरू बताउनु भयो नि, समान कसरी भइरहेको छ भनेर, हामी समान भ्रमण नै गर्दैछौँ, समान स्तरकै सम्बन्ध विकास भइरहेको पाउनुभयो
अब यसलाई अहिले जसरी खास गरेर यो नागरिक अभिनन्दनसँग सम्बन्धित भएर म भन्न चाहन्छु, जसरी अहिले नागरिकमै जाने कुरा छ, उहाँले नागरिकलाई सिधै सम्बोधन गर्ने कुराहरू छ, यो एकदमै यो जोखिमपूर्ण हुनसक्छ, निकै जोखिमपूर्ण हुनसक्छ।
कसरी?
यो जोखिमपूर्ण किन हुनसक्छ भने मान्छेको यो सफ्ट पावर हो क्या यो, हैन? शक्ति केन्द्र चाहिँ काठमाडौँमा हुनु पर्यो। शक्ति चाहिँ यो देशभरि कहाँबाट जान्छ भने काठमाडौँ हुँदै जान्छ भन्ने हुनु पर्यो। किनभने यो अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले है, मैले अरू भने अरू त जनतामै हुन्छ शक्ति, तर जनताले पनि अन्तिममा चाहिँ केन्द्रीय सरकारलाई नै दिने हो अथवा तीनवटा सरकारलाई बाँडिदिएको छ उसले। र परराष्ट्र मामिलाको कुरा त केन्द्रीय सरकारको मात्रै हो, अरूको हुँदै होइन।
केन्द्र सरकारमै केन्द्रित नै गरेको छ।
अब चाहिँ यो जुन मान्यता छ संविधानमा, संसारभरि चल्ने पनि यही हो, अन्तर्राष्ट्रिय कन्भेन्सनहरूले सन्धि सम्झौताले भन्ने कुरा पनि यही हो। अब केन्द्रीय सरकारको चाहिँ यो चाहिँ प्रभावबाट बाहिर जान सक्छ है। अब यो प्रदेशलाई यो सम्बन्धी अधिकारै छैन, स्थानीय सरकारलाई छैन यो, हैन? अब यसको उत्पत्ति कसरी भयो, यो कसको रुचि थियो, ती कुराहरू खोलिएकै छैनन्, हैन? त्यसको पारदर्शिता केही पनि छैन। यो विषयमा न संसदले यी चाहिँ सरकारमा रहेकालाई अहिले बोलाउँछ, बोलाएर चाहिँ छलफल गरेको छ, यसको ओभरसाइट पनि केही पनि छैन, यसलाई चाहिँ यसको निगरानी गर्ने कोही पनि छैन। तपाईँ हामीले बाहिर आएको समाचारको आधारमा यति गरेका छौँ, नागरिकले यति खबरदारी गरेका छौँ भनेपछि यो हजुर
अब तपाईँले उठाएको कुरा एउटा केन्द्र सरकारले परराष्ट्र सम्बन्ध राख्ने त्यसलाई व्यवस्थापन गर्ने भनेर भनिरहँदाखेरि प्रदेश नम्बर 2 ले केन्द्र सरकारको निर्णय नकुरिकन 2 दिन बिदा दिने निर्णय सुनाइसक्यो।
हजुर
घर घरमा कलश राखेर मोदीको स्वागत गर्नका लागि भनेर आह्वान गरिसक्यो। उहाँ हेलिकप्टरबाट जनकपुर धाममा आउँदै हुनुहुन्छ र 12 बिघामा गएर नागरिक अभिनन्दनमा सहभागी हुँदै हुनुहुन्छ। तर त्यो घर घरमा कलश राख्दाखेरि उहाँ कहाँ देख्नुहुन्छ? त्यो घर घर जाने त होइन होला उहाँ। त्यो ढङ्गका निर्णयहरू तपाईँले भने जस्तो प्रदेश नम्बर 2 को सरकारबाट भइरहेका छन्।
त्यही त यो
अब यसलाई केन्द्र सरकारले लिने चाहिँ कसरी त?
जे यो मैले सफ्ट पावरको कुरा गरिरहेको छु, यो सफ्ट पावर अहिले उताबाट आयो हेर्नुहोस्, अब यसको प्रभावमा परिसक्यो कि होइन, त्यो हुनु हुँदैन। हामीले जुन अहिले देश कमजोर भयो भन्छौँ नि, एउटा हामी आफ्नो देशप्रतिको लोयाल्टी कम भएरै त हो नि, होइन? देश कमजोर हुनु भनेको मुख्य मुख्य कुरा यही नै हो। किन अब देश कमजोर भइसकेपछि हामी देशको माया नभएपछि हामी भ्रष्टाचार पनि गर्छौँ, आफ्नो भाषा संस्कृति पनि बिर्सँदै जान्छौँ, आफ्नै दाजुभाइ दिदीबहिनीको बिचमा लडाइँ पनि गर्छौँ र चाहिँ हामी अन्तत्व चाहिँ अन्तैबाट सञ्चालित हुन्छौँ, होइन? हो, यो परिस्थिति चाहिँ बिस्तारै बिस्तारै हुने कुराहरू हो हेर्नुहोस्। त्यस कारणले यी कुराहरूलाई हामीले हाम्रो अहिलेको परिवेश पनि त हेर्नु पर्यो नि। हामी अहिले नेपाली अझै राम्रोसँग जोडिरहेका छैनौँ हेर्नुहोस्, होइन? विगतमा हामी संविधान निर्माताका हामी एकदम विभाजित पनि भयौँ, यो हामी अहिलेसम्म जोडिएको अवस्था पनि छैन। अहिले सरकारमा रहनेहरूले पनि तराईका मान्छेहरूलाई एकदमै त्यतिखेर प्रयोग गरेका भाषाहरू आन्तरिक राष्ट्रियता कमजोर हुने गरी प्रयोग गरेका थिए भाषाहरू, होइन?
त्यसो भए त तपाईँले यो शब्द
त्यसरी उद्वेलित गर्ने, आफ्नो भित्रको नागरिकहरूलाई त्यतिखेर चाहिँ एकदम हेलाहोचो गर्ने, होइन? उता ती नागरिकहरू त्यही कारणले आफूलाई चाहिँ अपहेलित र अलग महसुस गरिरहेछन्, यता चाहिँ आफूले तिनीहरूलाई पेल्दै पेल्दै अलग महसुस गर्ने अवस्थामा पुर्याउने, अनि अर्को देशको प्रधानमन्त्री आएर त्यहाँको नेता आएर त्यही आएर सम्बोधन गर्ने भनेपछि यसले चाहिँ दूरगामी असर पर्छ।
त्यहीँ चाहिँ सम्बोधन
यताबाट हेला गर्ने, उता नजिक पुर्याउने काम भइरहेछ यहाँ।
होइन। तपाईँले भनेको कुरा अझ खतरा चाहिँ तपाईँले भनेको कुरालाई यदि आधार मान्ने हो भने खतरा कहाँनिर देखियो भनेदेखि नेपालको संविधानले कूटनीतिक सम्बन्ध राख्ने अधिकार केन्द्र सरकारलाई मात्रै दियो, तर कूटनीतिक सम्बन्धको सुरुवात सबैभन्दा निकटको छिमेकीले चाहिँ प्रदेश नम्बर 2 बाट गर्यो, यसरी बुझ्ने?
अहिले त्यही भान परिरहेछ। हेर्नुहोस् है, अब यो कुरा अहिले हामीले अहिले यो क्षणमा गरेको कुरा हो, अब भोलि यसको परिणामहरू के के आउँछ त्यो त्यतिखेरै महसुस गर्ने कुराहरू हो, त्यतिखेर आफ्नो आँखाले अब्जर्भेसन गर्ने कुराहरू हो। तर अहिलेको यो बिन्दुमा चाहिँ हामीले त्यही महसुस गरिरहेछौँ। कतै चाहिँ जनकपुर त उताबाट पो नजिक हो कि, त्यहाँको समुदाय त उताबाट नजिक हो कि, उतासँग पो बढी मिल्दो कि, यता चाहिँ हामीले धकेल्ने ती नेपाली नागरिकहरूलाई तिमीहरू चाहिँ आप्रवासी भन्ने जस्तो गरेर एकदम तुच्छ शब्दहरू प्रयोग गर्ने, त्यहाँका मान्छेलाई परेको पीडाको सम्बन्धमा संवेदना नै व्यक्त नगर्ने, उनीहरूलाई हामीले चाहिँ अर्कै खालको चाहिँ विभेदको एउटा चाहिँ शिकार बनाइरहने यताबाट, अनि तिनै मान्छेलाई चाहिँ उताबाट प्रधानमन्त्री ल्याएर सम्बोधन गराउने, उताको नेता ल्याएर सम्बोधन गराउने गर्दाखेरि यो नेपाली बिचको जुन एउटा चाहिँ हामीले आन्तरिक राष्ट्रवाद भन्छौँ नि, हो आन्तरिक राष्ट्रवादलाई सुदृढ नगरिकन यो हामीले यति चाहिँ यो हामीले थेग्न सक्छौँ कि सक्दैनौँ, होइन?
त्यसरी
यसबाट आउने जोखिमहरू हामी बलियो भएन, हामी आन्तरिक रूपमा सबै चाहिँ नेपालीहरू बलियो एक ठाउँ भएको अवस्थामा यस्ता कुराले खास अर्थ गर्दैन। तर अहिले कतै अझै पनि गुन्जाइसहरू छन्, होइन? केही समुदायहरूलाई अहिले पनि यो मूलधारको समुदायले अझै पनि अपहेलित गरेको, खास गरेर पहिचानको आधारमा गरेको कुराहरू छ। कतिपयका भाषा संस्कृतिहरू अझै पनि चाहिँ सीमान्तीकृत भइरहेको अवस्था छ, कतिपय पीडाहरू छन्। हो यो पीडाको बेलामा केन्द्र सरकारले आफूसँग नजिक ल्याउने काम गर्नुपर्नेमा चाहिँ अहिले झन् यसलाई चाहिँ छाडा छोडिदिनु चाहिँ हुँदैन थियो भन्ने लाग्छ।
त्यो पीडामा चाहिँ अरूले खेल्न त खोज्या होइन भन्ने प्रश्नहरू छ। तपाईँ अघि त धेरै बुझाउने प्रयत्न गरिराख्नु भएको थियो, उहाँले भनेअनुसार त सरकार त जानेर हो वा नजानेर फस्यो, कूटनीतिक सम्बन्ध नै प्रदेशतिर सारिदियो, अधिकार नै आफूले के के युज गर्नुपर्ने हो त्यो युज गर्नबाट चुक्यो।
होइन होइन, त्यो जुन तपाईँले भन्दै हुनुहुन्छ त्यो नै ठिक होइन।
जस्तो ठिक होइन भन्ने कुरा चाहिँ हिजो हाम्रो देशको राष्ट्रपति जाँदाखेरि अपमानित भएर फर्कीको जानकी मन्दिरमा भारतीय प्रधानमन्त्रीको स्वागतका लागि यो स्तरका कामहरू भइरहेका छन्, यसलाई केही संवेदनशील भएर हेर्नु पर्दैन?
होइन, जस्तो तपाईँ त्यसलाई होइन, त्यसलाई तपाईँ अर्को ढङ्गले हेर्नुहोस्। मैले के भन्छु भने केन्द्रीय सरकारको अनुमति बेगर प्रदेश सरकारले म यसो गर्छु भन्न पाउँदैन।
खै त पाए त 2 दिन बिदा दिने भन्ने निर्णय त केन्द्र सरकारले गरेको छैन।
पाए होइन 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 होइन, त्यो प्रदेश अहिले बनेको छ, तर केन्द्रीय सरकारले त्यसलाई नो भने नो हुन्छ, त्यो हुँदैन।
भनेको प्रदेश नम्बर 2
होइन, यदि केन्द्रीय सरकारले त्यस्तो हुँदैन भने त्यो हुँदैन।
अनि उसले गरेका कुरालाई हुन्छ भनेको पनि छैन।
उनले गरेको कुरो होइन, प्रदेश सरकारले केन्द्रीय सरकारसँग अनुमति लिएर गर्यो, पहिलो कुरो। दोस्रो मैले के बुझ्छु भने
भनेको के प्रधानमन्त्रीलाई फोन गरे कि मन्त्री परिषदले त त्यस्तो कुनै निर्णय गरेको छैन।
प्रधानमन्त्री होइन, तपाईँ फलानु मन्त्रीसँग फोन गर्ने कुरो होइन।
त्यही त
सामान्य कुरो के हुन्छ भने तपाईँले यसलाई प्रदेश सरकार र केन्द्रीय सरकारको बिचमा कोसँग के गर्नुपर्ने, तपाईँ त्यहाँ रक्षा मन्त्री जाँदै हुनुहुन्छ स्वागत गर्नको लागि,
प्रधानमन्त्री आफै जाँदै हुनुहुन्छ
मैले उहाँलाई 12 बिघामा स्वागत गर्न रक्षा मन्त्री जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीले भेट्दै हुनुहुन्छ।
एयरपोर्टमा लिन चाहिँ
प्रदेश नम्बर 2 मा प्रधानमन्त्री किन गयो भन्ने क्वेसन हुन्छ र? हुँदैन नि।
होइन, तर क्वेसन अर्कातिर छ, यताको क्वेसन गर्नपट्टि नलाग्नु न, किनभने म हाम्रो प्रधानमन्त्रीले कुन प्रदेशमा जानु हुँदैन भन्ने प्रश्न बन्दैन,
होइन, मैले तपाईँलाई जोड्न खोजेँ, मैले तपाईँलाई होइन, मैले तपाईँलाई भन्न खोजेको कुरो के मात्र हो भने त्यसैले एउटा प्रदेश सरकारले अहिले हाम्रो सङ्घीय सरकारसँगको अनुमति बेगर कुनै विदेशी अथवा अर्को राष्ट्रका प्रमुखलाई इन्भाइट गर्ने अधिकार रहँदैन।
रहँदैन।
त्यसैले यो केन्द्रीय सरकारको अनुमतिसहितको इन्भिटेसन हो, त्यसलाई हामीले पहिलो कुरो त्यसरी बुझ्नु पर्यो होइन।
हो, पहिलो त्यहाँ क्लियर। अब अर्को पोइन्टमा जाउँ।
दोस्रो कुरो के छ,
केपी शर्मा ओलीको सरकारले, प्रधानमन्त्रीले प्रदेश नम्बर 2 को घर घरमा कलश राख्न र स्वागत गर्न र 2 दिनसम्म प्रदेशभरि बिदा दिनका लागि अनुमति दिनुभएको हो।
म होइन, मैले के भन्छ नि, हामी के भन्छौँ भन्दा संविधान बन्यो, दीपावली गर भन्यो, सबैले घर बालिक देख्छौ देख्दैनौ नि,
तर आह्वान त गर्यो नि,
देख्दैनौँ नि हामीले। त्यसैले के हुन्छ भन्दा स्वागत गर्ने कुरो एउटा पाहुनाको तिमी स्वागत गराउँ, हामी सबैले स्वागत गरौँ कि नेपालीको त सबभन्दा ठुलो प्रचलन नै के हो भने हामी पाहुनालाई सबभन्दा धेरै अत्यन्त सत्कार गर्छौँ,
त्यही सत्कार हो यो घर घरको कलशवाला।
होइन? एकदम एकदम त्यही हो, हामी अत्यन्त धेरै सत्कार गर्छौँ पाहुनाहरूलाई, हामी त्यो गर्छौँ। अर्को हाम्रो ओमप्रकाशजीले जे भन्नुभयो, हिजो तुच्छ बोल्यो के गरी, होइन, कहिले नै बोलेको छैन, आज नै बोलेको छैन, हिजो नै बोलेको छैन, भोलि नै बोल्ने होइन। कुनै एउटा समुदाय, कुनै एउटा प्रदेश, कुनै एउटा सम्प्रदायको विरुद्धमा हामी कहिले पनि छैनौँ।
ओमप्रकाशजी चाहिँ नागरिक स्तरबाट पनि त्यस्तो नभएको आरोप लगाइराख्नु भएको छ?
मैले कि प्रमाणै सहित भन्नु पर्यो भने म एक दुईवटा दुई तिनवटा घटनाहरू म बताइदिन्छु
मैले होइन, मैले कम्प्लिट गर्न खोजेको के भने प्रसङ्गले कहाँ के कथेर होला।
एकछिन ओमप्रकाशजी,
यो संविधान बन्दै गरेको क्रममा, हिजो चाहिँ राज्य संरचना चाहिँ अर्को हुँदै गरेको क्रममा बहस विवाद जरुर भए, तर नेकपा एमाले कुनै सम्प्रदायप्रति आक्षेप लगाउने, उसलाई चाहिँ त्यो गर्ने काम गरेको छैन, भोलि पनि गर्दैन, हिजो पनि गर्दैन, भोलि पनि गर्दैन।
ओमप्रकाशजी प्रमाणको कुरा गर्दै हुनुहुन्थ्यो।
होइन। अब हेर्नुहोस्, तराईमा जे भए पनि त्यतिखेर आन्दोलन थियो, त्यो आन्तरिक रूपमा अधिकार प्राप्तिको लागि गरेको आन्दोलनलाई हामी अन्यथा भन्दैनौँ, जनताले गर्छन् त्यो। खालि त्यसमा चाहिँ त्यो चाहिँ इन्डियासँग त्यो कोलुजनमा, त्यो गठमेलमा, साँठगाँठमा गरिएको कारणले चाहिँ त्यो हामीले चाहिँ त्यसको विरोध गरे हो। खास गरेर इन्डियासँग मिलेर, इन्डियाको नीति र यताको नीति चाहिँ मिलाएर गरियो नि, त्यो अलि षड्यन्त्रपूर्ण भयो त्यतिखेरको, त्यो पक्षको हामीले विरोध गरे हो। तर नेपालभित्र कसैले अधिकारको लागि चाहिँ शान्तिपूर्ण आन्दोलन गर्छ भने त्यसलाई माखे साङ्लो भन्नुपर्ने अवस्था थिएन। पाकेका आँप झर्छन् भनेर मान्छे मारिँदाखेरि भन्नु हुँदैन थियो त्यो। अर्को शङ्कर पोखरेलले त कालो बनाएका मान्छेको यो कालै बुद्धि जस्तो उहाँको ट्विटहरू पनि आए। यावत यो त मैले केही प्रतिनिधिमूलक मात्रै भनेको, तर हरेक हाउभाउमा, हरेक बडी ल्याङ्ग्वेजमा, हरेक अभिव्यक्तिमा करिब करिब एमाले भित्रको सबैले भन्दिनँ म, तर त्यहाँको चाहिँ मूल नेतृत्व र उहाँहरूको सँग नजिक रहेको एउटा आसेपासे वर्गले, म सबैलाई दोष दिँदैन, त्यहाँ राम्रा मान्छेहरू पनि छन्, हरेक पार्टीमा छन्, त्यहाँ पनि छन्। त्यसरी भनिएको हुनाले मैले चाहिँ र त्यसको चाहिँ त्यसले नै बढी त्यहाँका मान्छेहरूले लामो समयसम्म हामीसँग भनेका पनि हुन्। हामीलाई यो अधिकारको कुरा त आम जनतालाई त्यति थाहा पनि छैन, होइन, कुन अधिकार पाउने नपाउने भन्ने कुरा, तर एउटा इमोसनको कुरा हो। यो केपी ओलीजीले प्रयोग गरेको भाषाको कारणले गर्दाखेरि त्यहाँको मान्छेको एकदम भित्र चित्त दुखिया छ है। त्यो चाहिँ लामो समयसम्म पनि त्यो चाहिँ चित्त दुखेको कुरा फेरि चाहिँ नदुख्ने अवस्थामा पुर्याउनलाई गाह्रो हुन्छ है भनेर त्यहाँको सिभिल सोसाइटीले, त्यहाँको जो एउटा सचेत वर्ग छ, जो कम्युनल उसको आफ्नो चाहिँ आग्रहभन्दा माथि उठेको वर्ग छ, उसले पनि भनेको कुराहरू हो यो।
त्यसलाई चाहिँ त्यो हिजोको चित्त दुखाइलाई चाहिँ सुधार गर्न खोज्नु भएको अहिले केपी शर्मा ओलीले उही गरेर नागरिक अभिनन्दनमा पनि सँगै सहभागी भएर
होइन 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 होइन, त्यो नै होइन। सबभन्दा पहिलो कुरो उहाँले जुन सन्दर्भ उठाउँदै हुनुहुन्छ नि, त्यो सन्दर्भ गलत छ,
जस्तो
त्यो नै गलत छ। किनभने केपी शर्मा ओलीले पहेँला भएका पातहरू झर्न सक्छन्, त्यो मधेसको सन्दर्भमा भनेको होइन,
के सन्दर्भ थियो त्यति?
त्यो मधेस सन्दर्भमा भन्नुभएको होइन। तपाईँले के प्रश्न हुनुहोस् भने जोड्दा जहाँ जोड्दा पनि हुन्छ, त्यो जोडौँ,
के थियो त्यो सन्दर्भ चाहिँ?
आफ्नो ठाउँ जहाँ जहाँ जे जे जोड्दा पनि हुन्छ, तर उहाँ होइन होइन, तर
ओमप्रकाशजीले सम्झिनु भएको छ सन्दर्भ?
हजुर, मान्छे मारिएको त्यहाँ पुलिसले मान्छे मारेको सम्बन्धमा पाकेका आँप झर्छन्, दुई चारवटा आँप झर्छन् भनिएको छ, धोती प्रदेश भनिएको छ।
होइन होइन, मान्छे बारेको सन्दर्भ भन्ने के नो नो नो, त्यो नै होइन।
हेर्नुहोस् है कस्तो,
एकदम एकदम तपाईँलाई बताइदिउँ, होइन होइन, सबै आम नागरिक बताइदिन्छु।
होइन, मलाई बताउनु पर्दैन, नागरिकलाई बताइदिनुहोस्, केही छैन, मैले नागरिककै कुरा बोले हो यसमा।
अहिले पनि म तपाईँलाई बताउँछु, म पहाडमा जन्मिएको मान्छे, धोती जस्तो सुर्क भन्छौँ हामी बारीको पाटोलाई, लामो भएपछि हामी भन्छौँ, अहिले भन्छौँ धोती जस्तो सुर्क भन्छौँ, धोती जस्तो गर भन्छौँ, त्यो अहिले पनि भन्छौँ।
भन्छौँ, तर एउटा समुदायलाई चाहिँ धोती भन्ने शब्द प्रयोग गर्दा गलत ढङ्गले प्रयोग गरेर उनीहरूको चित्त दुखाइ भइरहेछ नि।
जुन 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 होइन होइन, तपाईँ के कुरा बुझ्नुहोस् भने हिजो मधेसी भन्दाखेरि हामीलाई मधेसी भन्ने समुदाय
होइन, मान्छेको सेन्टिमेन्टले गर्दा प्रजातन्त्रलाई त लोकतन्त्र बनाएको ठाउँ हो यो।
होइन, हिजो त्यो भन्ने समुदाय आज त आफैलाई मधेसी भएर गर्व गरिरहेको छ त, छ नि, होइन र? हिजो अरूले मधेसी भन्दाखेरि हामीलाई मधेसी भन्ने समुदाय आज आफैले हामी मधेसी भएर गर्व गरिरहेको छ नि।
होइन, त्यो गर्व किन गरिरहेछ भन्दाखेरि हामी छुट्टै हौँ भन्ने अर्थमा उसले झल्काउनुको लागि चाहिँ गरिरहेछ।
हो, अब अहिले हामीले भनेको के भने,
अब फेरि अब हामी अघि प्रयोग गरेको शब्दलाई चाहिँ उनीहरूले फेरि प्रयोग गर्ने बनाउने,
मैले अहिले पनि भन्न मैले अहिले पनि भन्न खोजेको के हो भन्दा, हिजो केपी ओलीले पाकेका आम दुई चारवटा झर्छन्, त्यो मधेस आन्दोलनको सन्दर्भ भन्नुभएको होइन,
तर चलिरहेको त मधेस आन्दोलनै थियो।
होइन होइन होइन। के भन्नुभएको थियो भने सबै एउटा एकैपटक हुँदैन, सबै एउटा ठाउँमा चाहिँ सहमत हुँदैनन्, तर आम के हुन्छ, आममा हेर्नु पर्यो, आम यस्तो छ भन्ने सन्दर्भ भन्नुभएको थियो, व्याख्या गरेको नि त्यही हो। उहाँले धोती भन्नुभयो, त्यो मधेससँग इङ्गित गरेर हाम्रो पार्टीको चाहिँ झलनाथ खानले भन्नुभएको होइन। हामी जुन भनिरहेका छौँ लामो धर्सो हुने कुरोलाई पहाडमा, मधेसमा त के थाहा छैन, म पहाडमा जन्मिएको मान्छे हुँ र पहाडमा हामी धोती यस्तो सुरको भन्छौँ क्या, यस्तो लामो हुँदैन है प्रदेश भन्ने सन्दर्भ भन्नुभएको। यो कुनै समुदायसँग जोडेर, कुनै व्यक्तिसँग जोडेर, कुनै जोडेर भन्नेका विषयवस्तु नै होइनन्, त्यसैले यहाँ जोड्नु उपयुक्त हुँदैन।
अब अर्को सन्दर्भ छ भारतसँगको सम्बन्धलाई लिएर निर्वाचनसम्म केपी शर्मा ओलीले भन्ने गरेको त्यति बेलाको सरकारलाई लम्पसारवादी। मैले ओमप्रकाशजीलाई सोध्न खोजेको, यो त्यति बेलाका लम्पसारवादीहरू र त्यसपछिका बनेको सरकारका बिचमा भिन्नता चाहिँ के देखियो?
अब यहाँ चाहिँ अघिल्लो सरकार पनि एकदम गए गुज्रेकै सरकार थियो हेर्नुहोस् है। तुलना गरेर नागरिकको दृष्टिबाट भन्नुहुन्छ भनेदेखि त अघिल्लो सरकारभन्दा यो सरकार ठिक छ, म आग्रह केही पनि राख्दिनँ।
भारतसँगको सम्बन्धलाई जोडेर
सम्बन्धको सम्बन्धमा पनि के छ भने अहिले मूलत यो सरकार चाहिँ पहिलाको भन्दा ठिक नै छ, किन भन्दा यो सरकारभित्र कम्तीमा पनि अहिले जुन सुरुवात भएको छ, मान्छे राम्रै मान्छेहरूलाई अहिले चाहिँ मन्त्री बनाउने कुराहरू, विज्ञहरूको कुराहरू, हजुर हजुर
होइन, यताको कुरा अहिले आउँला हामी, तर हामी त अहिले भारतसँगको सम्बन्धमा छौँ।
होइन, मतलब
भारतसँगको सम्बन्धमा हिजो केपी शर्मा ओलीले भन्ने गरेको, निर्वाचनसम्म भन्ने गरेको चाहिँ हिजोका सम्बन्ध जे जस्ता थिए थिए, अब समान हैसियतमा समान अवस्थामा हुन्छन् भनेर जुन गर्नुभएको थियो त्यसलाई थोरै सन्दर्भ जोडौँ। केपी शर्मा ओली चैत्र 23मा भारत जाँदाखेरि दुईजना सादा पोसाकका सेक्युरिटी कुन चाहिँ हो भनेर छुट्याउन नसकिने गरी लिएर जानुभएको थियो। आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आउँदाखेरि अहिले पनि जनकपुरको जानकी मन्दिरमा जाँदाखेरि उहाँ आउने दिन कहिले हो थाहा छैन, 28 गते आउन धेरै दिन बाँकी छ, तर आज पनि भारतीय सेनाको त्यो मेटल डिटेक्टरको परीक्षणपछि मात्रै दर्शन गर्न पाउने स्थिति छ। त्यहाँका मिडियाहरू लाइभको लागि लिङ्क टेस्ट गर्न जान्छन्, तर उसले उसको परीक्षणपछि मात्रै भित्र प्रश्न पाउने अवस्था छ। यो के हाम्रो समानताको सम्बन्धकै आधारमा हो?
होइन, यसले भारतीय प्रभुत्वलाई निरन्तरता नै दिएको छ यसमा होइन। अब त्यो कुरा त प्रमाणितै छ, यो कुरालाई हामीले अन्यथा भन्न सक्दैनौँ, हेर्नुहोस् यो देखिन्छ नै। अब त्यसलाई रोक्न सकेन यो सरकारले पनि, यो सरकारले पनि सकेन, त्यही कुरा नै देखियो यसमा। किन भन्दा नेपाल सुरक्षा दिन त हामी सक्छौँ नि त होइन। नेपालको चाहिँ सुरक्षा व्यवस्था त्यस्तो चाहिँ भारतीय प्रधानमन्त्री आउँदा बित्तिकै ठुलो सुरक्षा थ्रेट हुने अवस्थामा छैन त्यो हो। यसलाई पनि पारस्परिकताको आधारमा मिलाउनु पर्थ्यो, तर तिमीहरू चाहिँ विशेष हौ, तिमीहरूको देशको प्रधानमन्त्री चाहिँ विशेष हो भन्ने कुरा जस्तो देखियो होइन।
होइन,
तर यद्यपि अब यो उनलाई अब सुरक्षाको मामिला हो फेरि होइन।
यो सोभरेन्टी भन्छ होइन, यो सोभरेन्टीको कुरा गर्छौँ नि हामी।
हजुर
सोभरेन्टी भनेको त एकले अर्कालाई समान हैसियतमा अस्तित्व, एकले अर्काको अस्तित्वलाई सम्मान गर्ने कुरा हो नि।
हो,
हाम्रो सेक्युरिटीको सोभरेन्टी, हाम्रो क्षमताको सोभरेन्टी त उसले स्वीकार गरेन नि।
यसको त्यही त यसको अब त्यो पछाडि चाहिँ मूल्याङ्कन कतिको भयो भन्ने कुरा आयो कि होइन। सङ्ख्या यताउता हुन सक्ला पनि होइन, तर त्यो प्रोसेस कस्तो प्रोसेसबाट यो चाहिँ साँच्चीकै हामीले महसुस गरेको र उनीहरूले महसुस गरेको कुरा एउटै हो त, साँच्चीकै यहाँ थ्रेट छ, उताको नल्याइकन हुँदैन त भन्ने कुरा यो चाहिँ अलिक सुबुझ तरिकाले बुझेर गरिएको भएदेखि चाहिँ अब यसलाई हामीले कतिपय यो चाहिँ यो आवश्यकताको आधारमा गरिएको भनेर पनि ठ्याक्क भन्न सक्थ्यौँ होला।
थ्रेट एनालाइसिस चाहिँ भएन।
तर अहिले त्यो चाहिँ प्रश्न आइसकेका छैन। के कति कारणले यति धेरै ल्याउनु पर्यो, नेपालले नसक्ने रहेछ भनेदेखि त अब नेपालले त अब धेरै कुरा सोच्नु पर्ने हो। एउटा विदेशी प्रधानमन्त्रीको सुरक्षा पनि गर्न नसक्ने भनेपछि कस्तो देश रहेछ भनेर फेरि हामीले अरू चाहिँ विहङ्गम दृष्टिले सोच्नु पर्ने भयो होइन। हो, यो कुराहरू बाहिर आएको छैन। अब यो कुराहरू हामी त यता त गर्दैछौँ, तर संसद चाहिँ अब सांसदहरू यस्तो कुरामा उनीहरू बेपरवाह छन्। खास गरेर संसदभित्र हुनुपर्ने कुराहरू हामीले बाहिर गर्नुपर्ने परिस्थिति आएको छ। संसदभित्र गर्दाखेरि त्यहाँ औपचारिक हिसाबले मन्त्रीले आएर जवाफ दिनुहुन्थ्यो होला, प्रधानमन्त्रीले जवाफ दिनुहुन्थ्यो होला, त्यहाँ त वस्तुनिष्ठ भएर कुरा गर्न पाइन्थ्यो होला नि। आज त यहाँ अब यही पत्रिकामा जे आएको छ, कसैले केही लेखेको छ, ट्विटरहरू हेरेर हामीले ओपिनियन बनाउनु पर्ने हुन्छ। त्यस कारणले कहिलेकाहीँ हामी त्यो वस्तु परिस्थितिभन्दा धेरै पर हल्लाको पछि लाग्नुपर्ने, सिनिकल भन्छ नि होइन, अहिले खालि जेमा पनि शङ्का गर्ने हो, यस्तो प्रवृत्ति पनि अहिले हामीले विकास गर्नुपर्ने परिरहेको कारण के छ भने हामीसँग त्यो वस्तुनिष्ठ प्रमाणहरू जहाँ छलफल हुनुपर्थ्यो त्यहाँ भइरहेको अवस्था छैन क्या अहिले।
भइरहेको छ, त्यसले समस्या बनाइरहेको छ।
हजुर,
अब केशवजी, हाम्रो सोभरेन्टी भनेको चाहिँ भारतीय प्रधानमन्त्री नेपाल आउने भइसकेपछि एक हप्ता अगाडि नै भारतीय वायुसेनाको विमानले हाम्रो विमानस्थल कब्जा गर्ने, त्यसपछि भारतीय प्रधानमन्त्री जहाँ जाने हो त्यहाँ चाहिँ यता मुक्तिनाथतिर 2 दिनका लागि हाम्रै प्रशासनले निषेध गरिदिएको छ। जनकपुरमा भारतीय सेना आफै सेक्युरिटी बसेको छ।
होइन होइन, यसमा कतिपय तपाईँको कुरामा सहमत पनि छु।
यही हो हाम्रो सोभरेन्टी भनेको चाहिँ।
हामीले नेपालले नै सबै सेक्युरिटी दिन हामी सक्छौँ भन्ने कुरो कन्फ्युजन देखाउन सक्नु पर्थ्यो। त्यो नदेखिएको कुरामा म सहमत छु। बोलाउने, भारतीय सेनालाई बोलाउने, के गर्ने के गर्ने त्यो काम
बोलाउने भन्दा पनि आउँछु भनिसकेपछि हामी सुरक्षाको जिम्मेवारी लिन्छौँ, तिमीहरू आउनु पर्दैन भन्न सक्नु पर्थ्यो नि, होइन?
दिने होइन, हामीले गर्छौँ। हो, त्यसमा म मेरो असहमति छैन, त्यसमा मेरो असहमति छैन। तर हामी जुन कुरा गरिरहेका छौँ, जाँदाखेरि मुक्तिनाथ क्षेत्र अथवा जनकपुर अथवा काठमाडौँमा बिदा दिने, के गर्ने के गर्ने भन्ने छ, त्यसमा हामीले अहिले भारतीय प्रधानमन्त्री आउँदा मात्र दियो भन्ने नसोचिकन नेपालको प्रधानमन्त्री त्यो भयो कि भएन भन्ने हामीले हेऱ्यो भने त्यो एउटा आम प्रचलन पनि छ, किन सेक्युरिटीको हिसाबले पनि हो, त्यो चाहिँ उहाँलाई सहजता प्रदान होस् भन्ने हिसाबले पनि हो, र त्यसपछि हामीले गर्ने र सम्मान जुन रिगार्ड गर्छौँ त्यो हिसाबले पनि हो। यसलाई फलाना आउँदाखेरि किन दिया, सुइँ बाटो हिँड्न दिया भइहाल्थ्यो, कसले के गर्थ्यो र छ नि, कसैले के पनि गर्दैन थियो होला, सुइँ बाटो हिँड्थ्यो। हामी भारतीय प्रधानमन्त्रीको परै छोडिदिउँ न, नेपालकै राष्ट्रपति संसदमा जानु पर्यो भने हामी सबै पन्छ्याएर लग्छौँ। त्यो एउटा सामान्य प्रचलन पनि हो, त्यो रिगार्ड्स पनि हो। त्यसैले उहाँ आएको दियो भन्ने अर्थमा होइन, तर सेक्युरिटीको
होइन, त्यही बहस त के हो भनेदेखि उहाँ आएका बेला के अरे सेल्फी हान्दै सँगै दर्शन गर्न पाउनुपर्छ भन्ने त माग कसैको आएको छैन। तर मुक्तिनाथ जाने अर्को दिन अघिल्लो दिनदेखि नै थोराङ पास नाकाबाटै नाका बन्द, त्यो त्यसको कार्यसूची सार्वजनिक गरिसक्यो।
होइन, त्यो छैन, होइन होइन होइन, त्यो छैन। त्यो
त्यहाँको प्रमुख जिल्ला अधिकारीसँग हामीले समाचारमा लाइभ गरेका छौँ,
तपाईँले आज हेर्नुभयो भने देख्नुहुन्छ, जुन त्यो पैदल यात्राको बाटो छ त्यो बन्द गरेको छैन। आज भर्खर समाचार तपाईँ बिहान पढ्नुभयो भने देख्नुहुन्छ, त्यो बन्द गरिएको छैन। तर मुक्तिनाथ जहाँ प्रपर भारतीय प्रधानमन्त्री जानुहुन्छ, उहाँ गएको बेलामा अरू सर्वसाधारणको निम्ति
बन्द गरिएको छ, तर 2 दिनको लागि, एक दिनको लागि होइन।
त्यो सुरक्षाको हिसाबले पनि तपाईँ कस्तो हुन्छ भने तपाईँले सामान्यतया हेर्नुभयो भने भिभिआइपीहरूको भ्रमणमा त्यो सेक्युरिटीको हिसाबले त्यहाँ अहिले भर्खर गइरहेको छ अर्को मान्छे, अब उहाँ चाहिँ 15 मिनट आइपुग्नुहुन्छ भन्ने छ, सुरक्षाको दृष्टिले फरक रहन सक्छ।
होइन, त्यो एक दिन पर्याप्त, एक दिन पर्याप्त हुन्छ। हामीले मैले त्यो के भन्छ आधी घन्टा मात्रै ग्याप राख्नुपर्छ अथवा त्यहाँ तीर्थयात्रीलाई रोक्नै हुँदैन, ती खालका तर्कहरू होइनन्। तर 2 दिन आवश्यक हो कि होइन भन्ने सन्दर्भमा चाहिँ 2 दिनै आवश्यक हो भन्ने चाहिँ के हो त औचित्य?
दुई दिन छैन। तपाईँले अहिले मैले भनिसकेँ, पैदल रुटको त बन्द गरेकै छैन। त्यहाँ सबै सुरक्षाको हिसाबले अन्य हिसाबले उहाँ जाने बस्ने होइन, किनभने तपाईँ म अलि हाई अल्टिच्युडमा बसेको मान्छे, मलाई त्यहाँ चाहिँ हाई अल्टिच्युड लाग्दैन। तर छ त अनि सघन अस्पताल पनि बनाउने कुरा छन्, त्यो किन बनाइस्, अर्को किन भयो,
नरेन्द्र मोदीजी त त्यहाँ फेरि धेरै वर्ष बसेर जानुभएको रहेछ, उहाँलाई पनि प्रब्लम नहोला।
अर्को किन बनाइस् भन्ने कुरो हुँदैन। जस्तो मैले भनेको त्यहाँ आइसियु किन स्थापना गर्यो, नरेन्द्र मोदी आउँदाखेरि भन्ने कुरो होइन, त्यस्तो कुरो होइन।
त्यो प्रश्न उठेको छैन, उठेको छैन।
त्यसैले यी कुराहरू के हुन्छ भन्दा हामीले हाम्रो विदेशी पाहुनालाई जहाँ बोलाइरहेका छौँ र उहाँ जहाँ भ्रमण गर्न मुख्य अहिले होइन, योभन्दा अघिल्लोपल्ट आउँदा पनि उहाँले जनकपुर र मुक्तिनाथको चाहिँ यात्रा गर्न चाहनुभएको थियो।
चाहनुभएको
अब त्यो विभिन्न कारणले सम्भव भएन।
थियो।
अहिले पनि उहाँको मूल प्रयोजन के हो भन्दा जनकपुर र मुक्तिनाथ यात्रा भन्ने नै हो, मूल प्रयोजन त्यो नै हो।
हो।
त्यो सँगसँगै राजनीतिक कुरा पनि जोडिएका छन्, अरू कुरा पनि जोडिएका छन्। त्यसैले उहाँको जहाँ मूल प्रस्थान छ, जहाँ भ्रमण गर्दै हुनुहुन्छ त्यो ठाउँको सेक्युरिटी प्रदान गर्ने कुरोमा यति धेरै कुरा उठाउनुपर्छ जस्तो मलाई लाग्दैन।
र यति धेरै सेन्सिटिभ भएर 2 दिन बन्द गरिदिने अनि त्यसपछि मन्दिर जाँदाखेरि पनि कार्पेट बिछ्याउने पनि गर्नु पर्दैन होला, होइन?
अब हेर्नुहोस् यो कस्तो हुन्छ भने नि, तपाईँ कार्पेटको कुरा गर्छौँ क्या, हामी रेड कार्पेट बिछ्यायो भन्छौँ नि। हामी अहिले तपाईँले हेर्नु भने अन्त जानै पर्दैन, एउटा विवाहको मण्डपमा जानुभयो भने त्यहाँ एकदम दुलादु रातो कार्पेट ओछ्याइराखेको हुन्छ। हिजो हामी जुन रेड कार्पेटको व्याख्या गर्थ्यौँ,
होइन, म ओम प्रकाशजीसँग
अब अहिले त्यस ठाउँमा जानुपर्छ जस्तो म ठान्दिनँ क्या। त्यसको स्वागत गर्ने विभिन्न तरिकाहरू हुन्छन्, तौर तरिकाहरू हुन्छन्।
हुन्छ।
त्यो हामीले हिजोदेखि फुलको गुच्छा दिने, माला लगाउने, माला त अन्त लगाउने नि, हामी नेपाली लगाउने हो, इन्डिया लगाउँछ अन्त लगाउने नि, माला किन लगाइस् भन्ने कुरो होइन। त्यो हाम्रो आफ्नो तौर तरिकाहरू छन् र त्यसलाई हाम्रो
हामीले त्यो ठिक लागेर गरेको होइन त। ओम प्रकाशजी, नरेन्द्र मोदी लामो समयदेखि म मुक्तिनाथको दर्शन गर्नका लागि आतुर छु, त्यसकारण दर्शन गर्छु भनेर भगवान्सँग झुक्न जान खोज्या। यहाँ चाहिँ मानौ मुक्तिनाथको मन्दिरमा पनि कूटनीतिक भेटकै लागि जानु लाग्नु भएको जस्तो कार्पेट बिछ्याएको छ। यसलाई चाहिँ उहाँले भने जस्तै सम्मानको तरिका भनेर बुझ्ने अथवा हामी अनावश्यक चाकडी गर्दैछौँ,
यसमा मैले ठोस टिप्पणी गरिहाल्नुपर्ने केही देख्दिनँ है। यद्यपि मन्दिरमै जाँदाखेरि रातो कार्पेट चाहिँ चाहिँदैन भन्ने लाग्छ। रातो कार्पेट भनेको औपचारिक रूपमा कुनै अफिसमा छिर्दाखेरि होइन, त्यहाँ चाहिँ हो। अब मन्दिरमा जाने भनेको त हामी एउटा ह्युमन बिइङको हिसाबले जाने हो, खास श्रद्धाले लिएर जाने, हामी एउटा मानव भएर जाने हो त्यहाँ।
श्रद्धा बोकेर जाने हो नि, होइन?
हामी कुनै राष्ट्रको पनि हुँदैन त्यतिखेर, कुनै म फलानु देशको प्रधानमन्त्री, फलानु देशको नागरिक भन्ने पनि हुँदैन, विशुद्ध आस्थाको लागि जाने हो त्यो, होइन। त्यस कारणले अब त्यस्तो बेलामा पनि उहाँले आफ्नो चाहिँ जुन ब्यागेज छ, कूटनैतिक ब्यागेज लिएर आउनुहुन्छ भनेदेखि अब त्यो उहाँको संस्कारको कुरा हामीले मूल्याङ्कन गर्नु पर्यो नि त। उहाँ कस्तो संस्कारको मान्छे हो होइन, उहाँले नगरिकन त कसरी राखे होला र, अथवा किन दिएको त, यताबाट पनि सोच्नु पर्यो नि कि हामी चाहिँ ल हामी त हिन्दू बहुल क्षेत्र, यो चाहिँ हामी हिन्दू बहुल नागरिक भएको हाम्रो संस्कार त्यही हो त, हाम्रो हिन्दुत्वले त्यो भन्छ र हामीले त त्यो त भन्दैनौँ।
उहाँले त्यो डिमान्ड त गर्नुभएको होइन नि।
हेर्नुहोस्, हाम्रो त त्यो त होइन नि त,
अब चाहिँ हामी कूटनीतिक सम्बन्धमा एउटा समान हैसियत खोजिराखेका छौँ नि, त्यो समान हैसियत यही कारण यही तरिकाले भेटिएला अथवा हाम्रा संस्कारहरू बदल्नु जरुरी छ? अन्त्यमा हामी छोटो समय छ हामीसँग।
होइन। हामीले केही न केही ब्रेक थ्रु चाहिँ गर्नै पर्छ है। यसमा अलिअलि चाहिँ जसले सुविधा पाइरहेछ पहिलेदेखिको, लामो हात जसले गरिरहेछ उसलाई चाहिँ चित्त बुझ्दैन यस्तो बेलामा। तर हामीसँग अहिले त हामी अन्तर्राष्ट्रिय समुदायको एउटा सदस्य हो, अन्तर्राष्ट्रिय कानुन सबैलाई लागू हुन्छ, बराबरी रूपमा लागू हुन्छ। अब हामीले अन्तर्राष्ट्रिय कानुन बमोजिमको आफ्नो हैसियत खोज्ने हो, कोही ठुल्दाई र सानदाईको कुरा छैन। ठुल्दाईको कुरा गर्ने हो भने जेठो दाई त हामी हो, त्यस्तो भन्ने हो भने हामी त अमेरिका भन्दा पनि पुरानो देश हो। कहाँ थिए यिनीहरू, भारत कहाँ थियो त्यतिखेर, त्यस्तो कुरा गर्ने हो भने। तर त्यो कुरा गर्नु हुँदैन। अब हामी समान, सार्वभौमिक रूपले समान देशहरू हो। त्यस कारणले हामीले अन्तर्राष्ट्रिय कानुनले बराबर अधिकार दिएको छ सबैलाई, त्यो बराबर अधिकार प्रयोग गर्ने हो, बराबर हाम्रो कर्तव्य निर्वाह गर्ने हो, त्यही हो अबको।
त्यो कानुनको उपभोग गर्दै बराबर अधिकार खोज्नु पर्छ। केशवजी, अन्त्यमा
होइन। मैले सुरुमा नै भने,
एकदम छोटोमा, हामीसँग समय सक्यो।
सुरुमा मैले भने हामी बराबरी हैसियतका हौँ भन्ने जुन मान्यता स्थापित भएको छ त्यो हिजो पनि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि भयो, आज पनि त्यो स्थापित भएको छ र भोलि पनि त्यो कायम गरेछ। तपाईँ अगाडि हेर्नु भने 17 वर्षसम्म
के हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली हुँदासम्म चिन्ता गर्नु परेन होइन त?
हुँदासम्म होइन, हामी त्यो मान्यता स्थापित गर्नुपर्छ। उहाँभन्दा पछाडि अर्को जोसुकै होस्, अहिले त्यो एकदम समान हैसियतमा हुने हो र भोलि पनि त्यही अनुसार हुनुपर्छ, जानुपर्छ।
होइन, अहिले सुरुवात त त्यहीँबाट हुन्छ नि, त्यही गरौँ है त।
र हामी कसैको भाइ होइनौँ, कसैको चाहिँ उसमा होइनौँ, हामी समकक्ष हौँ, समान छौँ र समान ढङ्गले जानुपर्छ।
हस्, दुवैजनाले यो कूटनीतिक मामलामा र हाम्रो सम्बन्धको, दुई देशको सम्बन्धको सन्दर्भमा महत्त्वपूर्ण आफ्ना भनाइहरू राख्नुभयो। समय र विचारका लागि दुवैजनालाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। अर्को दिन फरक सन्दर्भसहित उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।